दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी केपी शर्मा ओलीले आज पनि शेरबहादुर देउवालाई सत्ता बुझाउने मिति सुनाएका छन्। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। प्रहरी कुट्ने अखिलका नेता नसमातेपछि झन चर्किँदैछ विरोध र पक्राउ गर्न गृहमन्त्रीले ग्रीन सिग्नल दिएका छन्। कर्मचारीलाई प्रधानमन्त्रीले निर्देशन दिँदै भ्रष्टाचार र अनियमितता नगर्ने, यो पार्टी र त्यो पार्टी नभन्नु भनेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। नेविसङ्घले प्रदर्शन गरेको छ, आखिर किन? नेपाली काङ्ग्रेस निकट विद्यार्थी सङ्घले ओली सरकार विरुद्ध प्रदर्शन गर्यो त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सरकारले ल्याएको सामाजिक सञ्जाल विधेयक सम्बन्धी विरोधमा नेवी सङ्घ सडकमा आएको छ। कार्यकर्तालाई ओलीले निर्देशन दिँदै भने विद्रोह गर्छु भन्नेहरूलाई साँगा कटाउनु पर्ने हुन सक्छ, तयार रहनुहोस् भनेका छन् भने प्रचण्डप्रति कटाक्ष गर्दै हात्तीको शिकार गर्छु भन्दै 10-12 स्याल लिएर आएको प्रधानमन्त्री ओलीले बताएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। नेपाली काङ्ग्रेससँग सत्ता सहकार्यमा असहज महसुस प्रधानमन्त्री ओलीले गर्दैछन्। अध्यादेशको कारण नैतिक सङ्कटमा परेका छन्, आखिर किन त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। शङ्कर पोखरेल र वर्षमान पुनरन्तको फोन संवादले सत्ता गठबन्धनमा तरङ्ग पैदा गरिदिएको छ। सामाजिक सञ्जाल विधेयकमा नेपाली काङ्ग्रेसका नेताहरूले कसरी चर्को विरोध गरेका छन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभाव, यसैबीच यता रवि लामिछाने बारे निकै ठुलो खबर आएको छ भने ओलीले नियुक्त गरेका संवैधानिक निकायका 52 पदाधिकारी नियुक्त विरुद्धको रिट अन्तिम सुनवाई हुँदैछ। यी र यस्तै धेरै समाचार छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, आफ्ना कार्यकर्ताहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन गर्दै विद्रोह गर्छु भन्नेहरूलाई साँगा कटाउनु पर्ने हुन सक्छ, तयार रहनुहोस् भन्दै निर्देशन दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेका अध्यक्ष ओलीले विद्रोह गर्छु भन्ने अराजकता मच्याउन खोज्नेहरूलाई साँगा कटाउनको लागि आन्दोलनमा उत्रिन तयार हुन निर्देशन दिएका छन्। दर्शक महानुभावहरू, निजामती कर्मचारी सङ्गठनको 12 महाधिवेशन उद्घाटन गर्दै लोकतन्त्रको रक्षाको लागि आन्दोलन गर्नुपर्ने हुन सक्ने बताएका छन्। उनले भने अहिले अनेक देशको नाम लिएर यहाँ विद्रोह गर्दै गर्छौँ भन्नेहरू निस्किएका छन्। यदि तिनीहरूले नेपालमा अराजकता मच्याउन खोजे भने, सामाजिक शान्ति सुव्यवस्थान बिगार्न खोजे भने, देशको लोकतान्त्रिक प्रणालीलाई ध्वस्त पार्न खोजे भने, पारेर अराजकता मचाउन खोजे भने त्यस्ताहरूलाई काठमाडौँबाट साँगा र थानकोट कटाउनको लागि आन्दोलन गर्नुपर्ने हुन सक्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिएका छन्। दर्शक महानुभाव, यता भने सरकारले ल्याएको सामाजिक सञ्जाल विधेयकको विरोधमा नेपाली काङ्ग्रेस निकट विद्यार्थी सङ्घ नै सडकमा ओर्लिएपछि यति बेला सत्तारूढ दल गठबन्धनमा हैला खैला मचिएको छ। सरकारले ल्याएको सामाजिक सञ्जाल सम्बन्धी विधेयकको विरोधमा सत्तारूढ दल नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घ सडकमा निस्किएपछि यति बेला सत्तारूढ दल नेकपा एमाले दर्शक महानुभावहरू झस्किएको छ। सरकारले सामाजिक सञ्जाल नियन्त्रण गर्न खोजेको भन्दै आज काठमाडौँको माइतीघरमा विद्यार्थीहरूले प्रदर्शन गरेका हुन्। यो व्यवस्थामा बोल्न पाइन्न र नियमन चाहिएको हो, नियन्त्रण होइन। प्रश्नसँग डराएको सरकार, नियमन चाहिएको नियन्त्रण होइन। काङ्ग्रेसको एक तारा हराएको सूचना भन्दै दर्शक महानुभावहरू निकै आक्रोशित रूपले उनीहरू आन्दोलनमा उत्रिएका हुन्। नियमन चाहिएको नियन्त्रण होइन भन्दै स्वतन्त्रताको सुरक्षा, अभिव्यक्तिको अधिकार प्रश्नसँग डराएको सरकार भन्दै केपी शर्मा ओलीलाई झस्काएका छन्। त बोल त्यो मात्र जे म सुन्न चाहन्छु, तेरो स्वतन्त्रताको परिधि मैले केरेको घेराभित्र छ, किनकि म हुँ तेरो सरकार भन्दै दर्शक महानुभावहरू आन्दोलनको आँधीबुरी यति बेला सत्तारूढ दलकै विद्यार्थी सङ्गठनले ल्याएपछि यति बेला सत्तारूढ दल धर्मराएको छ। रोजगार त दिएनौ, अब बोल्न त देऊ सरकार भन्दै विद्यार्थीहरूले दर्शक महानुभावहरू आन्दोलनको आँधीबुरी हच मचाएपछि सत्तारूढ दल काङ्ग्रेस नेकपा एमाले नै झस्किएको हो। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, यता भने नेपाली कांग्रेससँग सत्ता सहकार्यमा असहज महसुस गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेशको कारण नैतिक सङ्कटमा परेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले कांग्रेसको साथ पाएर पनि सरकारको नेतृत्व गरेको आजबाट 7 महिना पुरा भएको छ। संविधान संशोधन गर्ने मूल उद्देश्य बोकेर सरकार गठन भएको दुई तिहाई तथा दुई दिने सरकार र नेकपा एमालेका शीर्ष नेताहरू नै अहिले संविधान संशोधनको एजेन्डा बोक्न छोडेका छन्। प्रधानमन्त्री ओलीले त सार्वजनिक रूपमै संविधान संशोधन अब 2087 सालमा हुने भन्दै नयाँ तिथि घोषणा गरेका थिए। ओलीको संविधान घोषणा गर्ने बारे तोकिएको नयाँ मितिको कारण राष्ट्रिय राजनीतिमा तरङ्ग पैदा भएको थियो। सत्ता सहयात्री दल नेपाली कांग्रेसका प्रभावशाली नेताहरूले नै ओलीले किन यसरी संविधान संशोधनको एजेन्डालाई व्यवस्था गरेको र आफू खुसी नयाँ मिति घोषणा गरेको भनेर असन्तुष्टि जनाएका थिए। तर दर्शक महानुभावहरू, केही हप्ता नबित्दै सरकारले अध्यादेशको गृह कार्य गरेको छ। विषयगत विज्ञहरूको प्रदर्शनसहित नेपाली कांग्रेस र नेकपा एमाले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा देशलाई द्रुत गतिमा विकास गर्ने उद्घोषसहित विभिन्न अध्यादेश ल्याउने बैठक गरे। कांग्रेसले त संसदीय दलको बैठकमा अध्यादेश ल्याउन भूमिका खेल्ने विज्ञहरू नै प्रदर्शन गर्यो। कतिसम्म भने अध्यादेश पारित हुने बित्तिकै विकास र समृद्धिको मूल फुट्छ भन्ने जसरी ऊ प्रस्तुत भएको थियो। बालुवाटारमा विभिन्न स्वार्थ समूह राखेर अध्यादेशको स्वागत गरियो। सबैभन्दा विवादित विषय बनेको भूमि सम्बन्धी अध्यादेशको चौतर्फी आलोचना हुन थाल्यो। तर सरकार अध्यादेश पारित गर्ने संसदीय क्यालेन्डरबाट एकपछि अर्को गर्दै ब्याक हुन थालेको छ। कारण दर्शक महानुभावहरू, कांग्रेससँग सत्ता सहकार्य गरेको असहज महसुस गर्दै प्रधानमन्त्री ओली अध्यादेशको कारण नैतिक सङ्कटमा परेका छन्। दर्शक महानुभावहरू, यता भने प्रहरीमाथि हातपात गर्नेलाई कारबाहीको दायरामा ल्याउन गृहमन्त्रीले बल्ल निर्देशन दिएपछि झन आलोचना भएको छ। गृहमन्त्री रमेश लेखकले पछिल्लो समय प्रहरी कर्मचारीमाथि भइरहेको कुटपिट र दुर्व्यवहारका घटनाहरूमा दोषी जोसुकै भए पनि छानबिन गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन प्रहरी प्रमुख प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई निर्देशन दिएका छन्। आज बिहान गृह मन्त्रालयमा प्रहरी प्रमुख कुँवर सहित उच्च पदस्थ प्रहरी अधिकारीहरूलाई बोलाएर मन्त्री लेखकले शान्ति सुरक्षा कायम गर्ने क्रममा प्रहरीमाथि भइरहेको घटनाप्रति गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। देशका केही ठाउँमा केही दिन यता सुरक्षाकर्मीमाथि नै कुटपिट र दुर्व्यवहार भइरहेका घटना सार्वजनिक भइरहेको प्रति सचेत अपनाउँदै शान्ति सुरक्षा कायम गर्नुपर्ने बताइएको छ। दर्शक महानुभावहरू, यता नेकपा एमालेका विद्यार्थी नेतालाई बचाएको आरोप थियो। घटनामा संलग्न जोसुकीलाई संलग्न भए पनि कानुनी प्रक्रियाबाट कारवाही गर्न निर्देशन दिएको छु रमेश लेखकले बताएका छन्। दर्शक महानुभावहरू, प्रहरी कुट्ने अखिलका नेता नसमातेपछि झन विवाद र विरोध चर्किएको छ भने पक्राउ गर्न गृहमन्त्रीले ग्रिन सिग्नल दिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन यता शङ्कर पोखरेल र वर्षमान पुन अनन्तको फोन संवादले सत्ता गठबन्धनमा तरङ्ग पैदा गरिदिएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तलाई गरेको फोन संवादको खुलासाले नेपाली राजनीतिक तरङ्गित बनेको छ। गत शनिबार पार्टी कार्यालयमा गुल्मी पुगेका नेकपा माओवादी उपमहासचिव पुनले अध्यादेशमा सहयोग माग्न नेकपा एमाले महासचिव शङ्कर पोखरेलले आफूलाई फोन गरेको खुलासा गरेका थिए। सरकारले ल्याएको अध्यादेशमा सहयोगका लागि फोन गरेको पुनले खुलाएपछि त्यसलाई प्रष्ट पार्न पोखरेलले आइतबार लामो फेसबुक स्ट्याटस लेखेका थिए। उनले अनौपचारिक कुराकानीलाई सार्वजनिक गरेको भन्दै असन्तुष्टि जनाए पनि अन्तिममा वाम सहकार्यका लागि वातावरण बनाउन गरिएको हुन सक्ने आशय प्रकट गरेका थिए। यसले सत्ता गठबन्धनको प्रमुख घटक नेपाली कांग्रेस सशाङ्कित भएको छ। जहाँसम्म राजनीतिक ध्रुवीकरणका सन्दर्भमा त्यसप्रति नेकपा एमालेको नीति स्पष्ट छ। विगतमा नेताका टाउका जोडेर गरिएको पार्टी एकता असफल भयो, अब पुनः त्यही काम गर्नु उचित हुँदैन। कार्यकर्ताका मन जोडेर बलियो कम्युनिस्ट आन्दोलनको निर्णय अबको बाटो वर्षमानजीलाई फोन गर्नु कनेर त त्यसका लागि वातावरण तयार गर्नु पनि त हुन सक्दछ। महासचिव शङ्कर पोखरेलले यो अभिव्यक्ति दिएपछि दर्शक महानुभावहरू, यही स्ट्याटसले अहिले सत्ता गठबन्धनमा भूकम्प ल्याइदिएको छ। सत्ता गठबन्धनका नेताहरूलाई यसको स्पष्टीकरण दिन भ्याइ नभ्याइ छ। पोखरेलले फेरि वाम सहकार्यको वातावरण नै तयार पार्नु पर्नेलाई पुनलाई फोन गरेको आशंकाले कांग्रेस सशाङ्कित रहेको छ। यसैबीच तर एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतम भने यही गठबन्धन 84 सम्म जाने दावी गरेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले आज पनि यसबारे यति बेला देउबालाई सत्ता हस्तान्तरण गर्ने लगायत भनेका छन्। दर्शकवृन्द, यता भने केपी शर्मा ओलीले आज पनि देउबालाई सत्ता बुझाउने मिति सुनाएका छन्। नेकपा एमाले विरुद्ध बाह्य दृश्य र भित्री घेराबन्दीमा भएको दावी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई आगामी 2083 साल असारमा सत्ता हस्तान्तरण गर्ने दोहोऱ्याएका छन्। अहिले कसैले सरकार आजै ढल्छ भोलि ढल्छ भन्नु हास्यास्पद भएको भन्दै 2083 को असारमा आफूले राजीनामा दिने मिति सुनाएका हुन्। त्यति बेला पनि अहिले सरकार ढल्छ भन्नेहरूले देख्यो सरकार ढल्यो भनेर केपी शर्मा ओलीले व्यङ्ग्य गरेका छन्। उनले आफूहरूसँग दुई तिहाईको बहुमत रहेकाले कसैको पार्टी पनि विभाजन नगर्ने स्पष्ट पारेका छन्। उनले भने, हामीलाई कसैको पार्टी फुटाउन आवश्यक नै छैन, हामीसँग झन्डै दुई तिहाईको सरकार छ, किन फुटाउने, फेरि फुटाउने पनि कत्रा कुनै चट्टान जत्रो हो र यत्रा यत्रा गिट्टी ढुङ्गा जत्रा फुटाएर के गर्नु छ र, हामीलाई त्यो आवश्यक पनि नभएको खौरन पनि छैन, प्रधानमन्त्री ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? कर्मचारीलाई प्रधानमन्त्रीले।